Hi everyone, welcome back to Easy My Learning. यो भिडियोमा हामी हेर्नेछौँ ओभरअल जुन तपाईको नोमिनेसन लिस्ट जुन पब्लिस गरेको छ काठमाडौँ मेट्रोले, त्यो हामी कसरी डाउनलोड गर्ने हैन। आफ्नो त सबैले हिजो हामी आफ्नो आफ्नो डाउनलोड गरेर हेरिसक्यौँ हैन। आफ्नो जुन अफर लेटर थियो हामीले हेरिसक्यौँ आफ्नो आफ्नो डाउनलोड गरेर। भिडियोजहरू सबै च्यानलमा गएर हेर्न सक्नुहुन्छ हेर्नु भएको छैन भने, ठिक छ। आज हेर्छौँ कि यो पिडिएफ जुन हाम्रो आएको छ अहिले, यो ओभरअल सबैको कुन कुन कलेजमा कसको कसको नाम निस्किएको छ र कुन कुन क्याटेगोरी कुन कुन ग्रुप मेरिटमा निस्किएको छ हैन, यो हामी हेर्छौँ। र कुन कुन कलेज एसाइन भएको छ, कतिजना लाई सेन्ट जेभियर पाएको छ, त्यो सबै कुराहरू हामी आज यो भिडियोमा हेर्नेछौँ। यो डाउनलोड गर्नको लागि सबैभन्दा पहिला तपाईँहरूले easymylearning.com मा जानुहोस् हैन। यहाँ तपाईँ यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। यो लिङ्क तपाईँ टाइप गरेर काठमाडौँ मेट्रो सिटी यो पुरै नोमिनेसन टाइप गरेर तपाईँले गर्न सक्नुहुन्छ। नभए इजी वेमा तपाईँहरूले के गर्नुपर्छ, तपाईँहरूले यहाँ गएर इजी my learning search गर्नु, easymylearning.com हैन। यहाँ Nepal update Kathmandu metro scholarship यहाँ हेर्न सक्नुहुन्छ। फर्स्ट नोमिनेसन लिस्ट यहाँ क्लिक गर्नुभयो भने तपाईँको डाउनलोडको अप्सन आउँछ। यो डाउनलोड गरेर तपाईँहरूले पिडिएफ हेर्न सक्नुहुन्छ, ठिक छ। यो पिडिएफमा के लेखेको छ पहिला हामी त्यो हेर्छौँ, ठिक छ। तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको भनिरहेछ कि यो तपाईँको रिजल्टको मेन इम्पोर्टेन्ट कुरा जुन छ म हाइलाइट गर्छु तपाईँहरूलाई। यो मिति जुन संस्थामा तपाईँहरूको जुन कलेजमा परेको छ तपाईँले 15 गतेभित्र एडमिसन गराइसक्नुपर्छ, ठिक छ। र त्यस पछाडि अर्को जुन भन्दैछ तपाईँको जुन संस्थामा पनि तपाईँको एडमिसन लेटर आएको छ जुन कलेजको लागि पनि, त्यो कलेजमा तपाईँहरूले तिनीहरूले तपाईँहरूको केही विरोध गर्न पाइँदैन, उनीहरूले एडमिसन तपाईँहरूको एक्सेप्ट गर्छ र एडमिसन तपाईँहरूको गर्छ, ठिक छ। अर्को यहाँ भन्दैछ तपाईँको 15 गतेसम्म नभएको रिक्त रहेको सिट, इनकेस 15 गतेसम्म कसैको एडमिसन भएन, कुनै सिट रिक्त छ भने तपाईँको 17 गते जुन सेकेन्ड लिस्ट आउँछ त्योमा तपाईँको वेटिङ लिस्टबाट तपाईँहरूको नाम लिएर सेकेन्ड लिस्ट उनीहरूले पब्लिस गर्नेछ। जसरी यो फर्स्ट लिस्ट आयो हैन, सेम वेमा सेकेन्ड लिस्ट पनि तपाईँहरूको आउनेछ हैन। यो तपाईँको फर्स्ट लिस्ट भइसक्यो, यहाँ हेर्न सक्नुहुन्छ फर्स्ट लिस्ट नोमिनेसन लिस्ट। त्यसै गरी सेकेन्ड लिस्ट पनि आउँछ यहाँ तपाईँको। एकचोटि हामी सेन्ट जेभियरको हेरिहालौँ कतिवटा अलमोस्ट स्टुडेन्टहरूको थियो हैन। सेन्ट जेभियर देखाइरहेको छैन, केएमसी हेरिहालौँ, Kathmandu model, okay school, okay. यहाँ तपाईँको काठमाडौँ मोडलको तपाईँहरूको यिनीहरूले ऱ्याङ्क सेपरेट लास्ट टाइम जसरी दिएको थियो त्यसरी दिएको छैन हैन। तपाईँहरूको डाइरेक्ट यहाँ हेर्न सक्नुहुन्छ, सरी लगभग तपाईँको 100 भन्दा जति त लागिरहेको छैन तपाईँहरूको। यहाँ 100 भन्दा बढी स्टुडेन्टलाई काठमाडौँ मोडलमा तपाईँको म्यानेजमेन्ट र साइन्स दुइटै मिलाएर तपाईँको यति स्टुडेन्ट्सहरू रहेको छ, यति स्टुडेन्ट रहेको छ तपाईँको। तपाईँले एनालाइज गर्न मैले अलरेडी सिकाइसकेको छु। तपाईँहरूले एनालाइज गर्नको लागि मेरो प्रिभियस भिडियो हेर्नु होला गएर। प्रिभियस भिडियोमा मैले एनालाइज कसरी गर्ने भन्ने कुरा सबै मैले जानकारी गराएको छु। च्याट जीपीटीको हेल्पले कसरी एनालाइज गर्ने, तपाईँ सिम्पली जानुहोस् मेरो युट्युब च्यानलमा। यहाँ गइसके पछाडि तपाईँले एनालाइज गर्नु छ कति सिट कसलाई पायो भनेर, कुन कलेजमा कति सिट थियो र कुन कुन क्याटेगोरीको ले पाएको छ भन्ने कुरा तपाईँलाई जानकारी चाहिन्छ भने यो भिडियोमा जानुहोस्। यो भिडियोमा अलरेडी मैले एक्सप्लेन गरिसकेको छु च्याट जीपीटीको हेल्पमा कसरी एनालाइज गर्ने। यो ओपन गरेर तपाईँहरूले यहाँबाट तपाईँहरूले एनालाइज गर्न सक्नुहुन्छ हैन।
Everyone, welcome back to
यो एनालाइज गर्नुहोस्। तपाईँको एउटा डेमो देखाउनको लागि म यहाँ तपाईँहरूलाई एनालाइज गर्न सिकाइदिन्छु। यो एउटा यो पनि भिडियोमा भइहाल्छ। तपाईँको यहाँ हेर्न सक्नुहुन्छ 31 पेजदेखि लिएर 31 पेजदेखि लिएर ओके 31 पेजदेखि लिएर तपाईँको 36 पेजसम्म छ। हामी पहिला के गर्छौँ त, पहिला सबभन्दा सुरुमा हामीले यहाँ पिडिएफ स्प्लिटर गरेर जान्छौँ हैन। पिडिएफ स्प्लिटरमा तपाईँहरूले यहाँ सिलेक्ट गर्नुहोस्। तपाईँको सिलेक्ट गर्दाखेरि तपाईँहरूले जुन डाउनलोड गर्नुभएको छ त्यो फाइलले सिलेक्ट गर्नुहोस् हैन। फर्स्ट नोमिनेसन लिस्ट यहाँ मैले सिलेक्ट गरेको छु। अब रेन्ज कतिसम्म थियो त, 32 देखि लिएर 34 हैन, 32 to 34 त्यो जस्तो छ, 36, ओके 32 to 36, 32 to 36 सम्म थियो। म स्प्लिट गरिहाल्छु यसलाई, सरी डाउनलोड गर्न मिल्छ यहाँबाट। डाउनलोड भइसके पछाडि अब हामीले डाउनलोड गरेको फाइललाई एक ठाउँमा राख्छौँ। यो मुभ गर्छौँ हामी कुनै एउटा आफ्नो फोल्डरमा हैन। मुभ गरिसके पछाडि तपाईहरुले सेम यहाँ गएर यहाँ हैन, अब तपाईहरुले ओपन एआई गर्नुपर्छ। तपाईहरुलाई blackbox.ai तपाईहरुले ओपन गर्नुहोस् हैन। यहाँ तपाईहरुले फाइल सिलेक्ट गर्नुहोस्, जुन फाइल तपाईहरुले 32 देखि लिएर 36 सम्म यो रहेको छ। अब म यसलाई कमान्ड दिन्छु, कमान्ड नोट गर्नु होला। Request you to provide the pivot of attached PDF for अब यहाँ तपाईहरुलाई के को बेसिसमा दिनुपर्ने हुन्छ हैन, तपाईहरुको group merits, okay nomination group attach PDF for the nomination group of the attached PDF based on nomination group and count. अब यहाँ नोमिनेटेडमा तपाईहरुले हामीले भनिदिन्छौँ only consider name equals to के गर्ने त काठमाडौँ सेकेन्डरी स्कुल। यसरी गरेर हामी यहाँ हाल्छौँ हैन। अनि त्यसपछि उसले पिभट निकालेर दिन्छ, तपाईको एनालाइज गर्दैछ हैन। यहाँ हेर्न सक्नुहुन्छ तपाईको टोटल सिट कति रहेको छ हैन। अब त्यो पनि दिन्छ यिनीहरूले। अब यहाँ तपाईको उसले टोटल त दिएन, अब हामी भन्छौँ could you please add total value as well in last row। अब यहाँ हेर्नुहोस् उसले टोटल पनि राखिदिन्छ तपाईँको टोटल 111 जनाले, ओ my God, total 111 जनाले राखेको छ। अब भन्छु could you please separate out subject equals to science and subject equals to management in above pivot table। अब उनीहरूलाई उसलाई भन्दैछु मैले साइन्सको र म्यानेजमेन्टको सेपरेट आउट गरिदिनको लागि हैन। उनीहरूले अब उसले अब हेर्दै यहाँ हेर्न सक्नुहुन्छ पिभट ग्रुपमा नोमिनेसन साइन्सको तपाईँको यहाँ राखिदिएको छ, 75वटा सिट साइन्सको छ र 36वटा सिट जुन छ तपाईँको यी हेर्न सक्नुहुन्छ तपाईँको म्यानेजमेन्टमा रहेको छ हैन। तपाईँको सिट यो म्यानेजमेन्ट रहेको छ र यो हेर्नुहोस्, यो यसरी गरेर तपाईँहरूले एनालाइज गर्न सक्नुहुन्छ। धेरै नै इजी छ, तपाईँहरूले एनालाइसिस गर्नुहुन्छ भने नेक्स्ट इयरको लागि तपाईँको भाइ बहिनीहरूको लागि धेरै नै हेल्पफुल हुनेछ। यो भिडियोजहरू सेयर गरिदिनु होला। यो भयो तपाईँको एनालाइसिस प्रोसेस कसरी गर्ने। अब केही कुराहरू इम्पोर्टेन्ट कुराहरू हामी सेयर गर्छौँ। अब एडमिसन लेटर त हाम्रो आइसक्यो होइन। एडमिसन लेटर आइसके पछाडि अब धेरैले अहिले पनि क्वेसन छ कि सर कति पैसा पे गर्नुपर्छ, ल्याबको फिस लाग्छ लाग्दैन। मोस्टली सबजनाले ल्याबको फीको लागि धेरै टेन्सनमा हुनुहुन्छ। केही पैसा लाग्ने छैन, तपाईँले अलरेडी पहिला नै भनिसकेको छु म, तपाईँले एक रुपियाँ पनि लाग्दैन। तपाईँहरूले यहाँ जसरी मेन्सन गरेको छ तपाईँको लेटर मात्र लिएर जानुपर्ने हुन्छ। धेरैजनालाई अहिले क्वारी छ कि सर मेरो अहिले क्यारेक्टरहरू घरमा छ, अहिले दिएको छैन कलेजले मार्कसिटहरू। तपाईँहरूले अहिलेको लागि मात्र तपाईँहरूले प्रिन्ट आउट लिएर जानुपर्छ। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, यहाँ प्रिन्ट यहाँ हेर्न सक्नुहुन्छ, यी हेर्नुहोस्, यहाँ म यहाँ हाइलाइट गरिदिन्छु तपाईँहरूलाई।
तपाईहरुले यो जुन इन्ट्रान्स डाउनलोड गरेको यो यसलाई प्रिन्ट गरेर तपाईहरुले लिएर जानुपर्ने हुन्छ। यति मात्र गर्नुपर्ने हुन्छ, त्यति अरू केही गर्नुपर्ने होइन। तपाईहरुले यति लिएर जाँदा हुन्छ, तर तपाईको फोटोजहरू अलि चाहिन सक्छ। तपाई फोटो र 10 क्लासको जुन आफ्नो जुन स्कुलले प्रोभाइड गरेको छैन भने तपाई अनलाइन जुन डाउनलोड गर्नुभएको थियो त्यो लिएर जाँदा हुन्छ अहिलेको लागि। पछितिर तपाईहरुलाई उनीहरूले आफै माग्नेछ जुन 10thको ओरिजिनल सर्टिफिकेटहरू हुन्छ, केही टाइमको लागि भेरिफिकेसनको लागि माग्छ तपाईहरुलाई, त्यो पछि दिँदा हुन्छ। छ भने लिएर जानुहोस्, छैन भने नलिएर जानुहोस्। तर यो धेरै नै इम्पोर्टेन्ट छ, तपाईँको अफर लेटर जुन छ तपाईँहरूले लिएर जानुपर्छ हैन। धेरैजनालाई अहिले पनि छ कि अर्को अफर लेटर आउँछ कि के, यही अफर लेटर हो तिम्रो, यही अफर लेटर हो, सबैले भन्छु यही तिम्रो अफर लेटर हो, अहिलेको डिजाइन अलि चेन्ज गराएको छ। तपाईँ त्यहाँ गइसके पछाडि उनीहरूसँग पनि लिस्ट एउटा होला, उनीहरूलाई पनि काठमाडौँ मेट्रोले लिस्ट पठायो होला हरेक कलेजलाई, यति स्टुडेन्टलाई मैले फर्स्ट लिस्टमा निकालेको छु, तपाईँको यो यो स्टुडेन्टहरू छ, त्यो लिस्ट पठाइसक्यो होला अलरेडी त्यहाँ पनि, ठिक छ। अब उनीहरूले म्याच गरेर तपाईँको एडमिसन कन्फर्म गरिदिन्छ। इनकेस तपाईँको एडमिसन कन्फर्म भएको छैन, इनकेस तपाईँहरूले जानु भएन, एडमिसन गराउनु भएन, दिएको टाइमभित्रमा तपाईँले एडमिसन गराउनु भएन, ठिक छ, यो 15 गतेभित्र तपाईँहरूले एडमिसन गराउनु भएको छैन इनकेस भने के गर्छ कि उनीहरूले के गर्छ कि तपाईँको इन्फर्मेसन त्यो काठमाडौँ मेट्रोलाई गराइदिन्छ कि तपाईँको यति स्टुडेन्टहरू थियो हैन, यो यति स्टुडेन्टले 15 गतेभित्र एडमिसन गराएन, अब यो सिट तपाईँको खाली छ, अब यसलाई के गर्नुपर्छ भनेर। अब उनीहरूले सेकेन्ड लिस्ट जुन निकाल्छ, जुन वेटिङ लिस्टमा भएको स्टुडेन्टहरू छ, जुन वेटिङ लिस्टमा भन्नाले यो हामीले हेरेको थियौँ, धेरैको वेटिङ लिस्टमा हिजो नाम थियो हैन, वेटिङ लिस्टमा नाम भएको स्टुडेन्टहरूलाई जुन मैले यहाँ तपाईँको वेबसाइटमा पनि हालिदिएको छु, यहाँ वेटिङ लिस्टमा तपाईँहरू हेर्न सक्नुहुन्छ। यो वेटिङ लिस्टमा यस्तो आउने तपाईँहरूको जति स्टुडेन्ट हुनुहुन्छ र तपाईँको रिचेकअपको लागि जति पनि तपाईँहरूले एप्लाई गर्नुभएको छ उहाँहरूको लागि सेकेन्ड लिस्ट धेरै नै इम्पोर्टेन्ट हुनेछ, आउन पनि सक्छ तपाईँहरूलाई। धेरैलाई मैले हेरिरहेको छु कमेन्टमा तपाईँहरूको कलेज टाढा भयो र तपाईँको कलेज राम्रो परेन भने क्यान्सल गर्न चाहनुहुन्छ, उहाँहरूको सिट तपाईँको खाली भयो भने तपाईँहरूलाई सेकेन्ड लिस्टमा नाम निकाल्नेछ। लास्ट टाइम पनि हामी हेरेको थियौँ अर्को भिडियोमा कि धेरैले लगभग 200 स्टुडेन्टलाई सेकेन्ड लिस्टमा पनि नाम निकालेको थियो होइन, सेकेन्ड लिस्टमा पनि 200 जना मान्छेको नाम निकालेको थियो। त्यो सेकेन्ड लिस्ट पनि तपाईँहरूको मैले यता लिङ्कमा हालिदिएको थिएँ कतै, सेकेन्ड लिस्टको लागि पनि तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँको सेकेन्ड लिस्ट यी हेर्नुहोस्, करस्पोन्डिङ यो तपाईँको सेकेन्ड लिस्ट यी हेर्नुहोस्, तपाईँको यो सेकेन्ड लिस्टमा पनि कतिजनाको सिट खाली थियो होइन, देखाइदिन्छु तपाईँको टोटल कति स्टुडेन्टको सेकेन्ड लिस्टमा आएको थियो। तपाईँको चान्सेस मैले यहाँ हेर्न सक्नुहुन्छ, टोटल 102 पेजको छ। यहाँ हेर्नुहोस् 102 पेजको टोटल छ, मतलब हरेक पेजमा 2-3 जना छँदैछ। यहाँ हेर्नु सक्नुहुन्छ हरेक पेजमा 17 जना पनि जति छ, 10वटा 5वटा गरेर त हरेक पेजमा छ तपाईँको। अब क्यालकुलेट गरिहाल्नुहोस् तपाईँहरू आफै, तपाईँको अलमोस्ट पुरै साइन्स र म्यानेजमेन्ट इनकेस सबै मिलाएर गर्नुहुन्छ भने पनि तपाईँहरूको 300-400 स्टुडेन्टको सिट त छँदैछ, यहाँ छ नै छ। त्यही भएर तपाईँहरूको इन केस तपाईँहरूको अलिकति क्लोज छ, तपाईँको कुनै क्याटेगोरी, मैले जुन यहाँ क्याटेगोरी हालेको थिएँ त्यो क्याटेगोरी चेक गर्नुहोस्, यो क्याटेगोरीको आसपासमा तपाईँ हुनुहुन्छ भने कुनै पनि यो ग्रुपमा तपाईँ पढ्नुहुन्छ अलि आसपासमा छ तपाईँको नाम निस्किन केही टाइम पछि। जसरी यहाँ पहिलोमा जुन फिमेलको 232वटा सिट छ, इन तपाईँको यदि 220सम्म पनि छ भने कुर्नुहोस्, 20 जनाले नगराउन पनि सक्छ, तपाईँको यहाँ पढ्न सक्छ। जसै आदिवासीमा 105 छ, तपाईँको 100को आसपासमा छ भने 100 छ भने तपाईँ कुरेर बस्नुहोस्, तपाईँको सेकेन्ड लिस्टमा आउने चान्स म्याक्सिमम हुन्छ, ठिक छ। अब यसरी गरेर तपाईँहरूले आफ्नो कन्सिडर गर्न सक्नुहुन्छ। अहिलेको लागि तपाईँलाई अलि रिस्क लाग्छ भने एडमिसन गराइहाल्नुहोस्, राम्रो कलेजहरूको एडमिसन क्लोज हुनेवाला छ भने गराइहाल्नुहोस् होइन। तपाईँको सेकेन्ड लिस्टमा आयो भने तपाईँ क्यान्सल गर्न सक्नुहुन्छ, बढी पैसा नपे गर्नु होला, अलिकति पैसा पे गरेर एडमिसन गराइहाल्नुहोस्। र धेरैजनाको यस्तो पनि भएको छ कि उनीहरूले एउटा कलेज मात्र सिलेक्ट गरेको थिए होइन, एउटा कलेज मात्र सिलेक्ट गरेको थिए र उनीहरूको एउटा कलेज सिलेक्ट गरिसके पछाडि उनीहरूको नाम त निस्केको छैन, उनीहरूको मार्क्स धेरै राम्रो छ होइन। तपाईँको मार्क्स मैले हेरेँ उनीहरूको 85 मार्क्स रहेको छ, 85 मार्क्स रहेको छ, तैपनि उनीहरूको नाम निस्केको छैन कलेजमा। अब कुनै कलेज दिएको छैन, एउटा मात्र सिलेक्ट गरेको छ सेन्ट जेभियर। अब उनीहरूले यहाँ हेर्न सक्नुहुन्छ, उनीहरूले जुन सिलेक्सन गरेको छ त्यो तपाईँको यो सिलेक्सनमा उनीहरूले भनिरहेछ कि उनीहरूले प्राथमिकता दिएको, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँको छनौट, यहाँ पहिलो चरणको नमुना, यहाँ म्याचिङ, ओके, यहाँ हेर्न सक्नुहुन्छ प्राथमिकता क्रम अनुसार यहाँ हेर्न सक्नुहुन्छ, यी प्राथमिकता यहाँ लेखिरहेछ यहाँ तपाईँको, यी हेर्नुहोस्, तपाईँलाई देखाउँछु। जुन प्राथमिकता तपाईँहरूले दिनुभएको त्यो प्रायोरिटी दिनुभएको थियो त्यही अनुसार तपाईँको सिट छनौट गरेको छ उनीहरूले। अनि यो धेरै नै इम्पोर्टेन्ट छ, उनीहरूले नोटमा मेन्सन गर्नुपर्ने कि तपाईँहरूले एकदेखि बढीसम्म कलेजहरूलाई सिलेक्ट गर्नुपर्छ होइन। अब काठमाडौँ मेट्रोको पनि केही धेरै ठुलो गल्तीहरू म हेर्छु यहाँ, यिनीहरूलाई स्टुडेन्टहरूलाई एकैचोटिमा तपाईँको अफर लेटर र लिस्ट दुवै एकैचोटि निकाल्नु पर्ने होइन। अनि तपाईँको मेन्सन गर्नुपर्ने फर्म भर्ने टाइममै कि तपाईँहरूलाई म्याक्सिमम् कलेज सिलेक्ट गर्नुपर्छ भनेर होइन, कि एउटामा परेमा अर्को पाउँछ भनेर। एउटा त यिनीहरूले लेट रिजल्ट सँगै नपब्लिस गरेर लिस्ट पहिला निकाल्ने, अफर लेटर पछि दिने, अलिकति जुन छ सिस्टम मलाई मेरो आफ्नो पर्सनल भ्यूले त्यति राम्रो भएन, किनकि धेरै स्टुडेन्टलाई धेरै कन्फ्युजन क्रिएट गरेर राख्यो, मेरो नाम निस्किन्छ निस्किँदैन भनेर। सेम डे निकालिदिएको भए त्यत्रो टेन्सन हुँदैन थियो होला होइन। त्यो सबै भएको भए स्टुडेन्टलाई पनि सजिलो हुन्थ्यो डिसिजन लिने। अनि एउटा ढिलाइ पनि इक्जाम भयो यसको होइन, कलेजहरूको अलमोस्ट इनिसियल स्टेजमै लिइहाल्छ, एडमिसन कम्प्लिट भएर क्लोज पनि भइहाल्छ। काठमाडौँ मेट्रोले अलिकति मलाई लाग्छ कि नेक्स्ट इयरदेखि उहाँहरूले पनि अलि स्टार्टिङ फेजमै यो इक्जाम गराउनु पर्ने र रिजल्ट जुन आउनुपर्छ त्यो रिजल्ट सेम डे दिँदा हुन्छ। तपाईँको लिस्ट नपब्लिस गरिकन तपाईँहरूको दुइटै लिस्ट एकैचोटि सँगै दिँदा धेरै नै राम्रो हुन्थ्यो। धेरै स्टुडेन्टहरूलाई गाह्रो भएर जुन बसिराख्नु भएको छ कि मेरो नाम निस्किन्छ निस्किँदैन या निस्किने आशमा हुनुहुन्छ, उहाँहरूले त्यति गाह्रो हुन्थेन होइन। तपाईँहरूलाई अब केही छ भने कमेन्ट गर्नुहोला। हाम्रो जति पनि साथीभाइ बहिनीहरू हुनुहुन्छ जसको नाम निस्किएको छैन होइन, तपाईँलाई त्यस्तो केही नाम निस्किएको छैन भने तपाईँहरूले अर्को भिडियो मैले बनाएर राखेको छु, तपाईँहरूले त्यो भिडियो तपाईँ गएर हेर्नुहोला। त्यो भिडियो धेरै नै इम्पोर्टेन्ट छ तपाईँहरूको लागि। महात्मा गान्धी स्कलरसिप तपाईँ च्यानलमा गएर तपाईँ हेर्न सक्नुहुन्छ, त्यो धेरै नै इम्पोर्टेन्ट छ। जुन जुनको लागि छैन तपाईँको 48,000 तपाईँको अलमोस्ट यो महात्मा गान्धी यो भिडियो हेर्नुहोस्, 48,000 पैसा तपाईँहरूले पाउँछ। अब जुन जुनले काठमाडौँ मोडल पाएको छ उनीहरूले पाउँदैन, तपाईँको अलरेडी तपाईँको 5,000 स्टुडेन्ट त यतिकै गइसक्यो। अब 5,000मा मात्र कम्पिटिसन हुनेवाला छ तपाईँको। अनि 5,000मा पनि धेरैजनाको मार्क्स पनि कम हुन्छ, अनि धेरैजनाको तपाईँहरूको प्राइभेटबाट हुन्छ र पैसा अलिक उहाँहरूको इन्कम धेरै भएर पनि आधीजना स्टुडेन्ट यत्तिकै जान्छ। अब आधीजना स्टुडेन्टको अलमोस्ट सबैले पाइ नै हाल्छ। तपाईँहरूले अलिकति डकुमेन्टहरू राम्ररी बनाउनुपर्छ। यो भिडियो मैले एक्सप्लेन गरिसकेको छु। र धेरैजना साथीभाइहरूले भन्दै हुनुहुन्थ्यो कि मेरो सिट निस्केन भनेर होइन। यो तपाईँको म्यानेजमेन्टको जुन सिट थियो, यो म्यानेजमेन्टको सिटमा जुन थियो तपाईँको म्यानेजमेन्टको सिटमा धेरै सिट खाली थियो, तैपनि उनीहरूले नाम निकालेको छैन। अब यो किन हुनसक्छ त्यो रिजन मलाई पनि थाहा भएन। अलरेडी अलमोस्ट पासहरू स्टुडेन्टलाई त दिनुपर्ने सिट यतिकै खाली गएर के गर्छ होइन। अब यो मलाई लाग्छ यो जुन सिट खाली छ, अब तपाईँहरूले केही डाउट सिट खाली छ तपाईँहरूलाई इनकेस पास भएर तपाईँको कलेज दिएको छैन भने तपाईँ सेकेन्ड लिस्टको लागि कुरेर बस्नुहोस् होइन। अनि एकचोटि म सजेस्ट गर्छु कि तपाईँ गएर अफिसियल वेबसाइटमा तपाईँहरूले गएर उनीहरूलाई एकचोटि कल गरेर बुझ्नुहोस् होइन। कल गरेर बुझ्नुहोस् के गर्नुपर्छ, कुर्ने कि नकुर्ने र किन नाम निस्केन, एकचोटि राम्ररी बुझ्नुहोस् होइन, के रिजन होला एकचोटि बुझ्नुहोस् र कमेन्ट पनि मेन्सन गर्नुहोस्, अरूले पनि हेल्पफुल हुन्छ होइन। यो पनि एउटा काम गर्नुहोस्, तपाईँहरूले एकचोटि ट्राई गर्नुहोस्। अनि अर्को जुन कुरा रहेको छ तपाईँको धेरैजनाको डाउट थियो कि सर मैले साइन्स गल्तीले लिइसकेको छु, अब मलाई म्यानेजमेन्ट पढ्न मन छ, के गर्ने नगर्ने भएको कुराहरू छ। अब जसको जसको तपाईँहरूको साइन्स लिइसक्नु भएको छ, म्यानेजमेन्ट चेन्ज गर्नु छ भने कलेजमा गएर त्यो कलेजमा जुन सिट अलरेडी खाली छ त्यो सिटमा तपाईँले रिक्वेस्ट गर्नुभयो भने उनीहरूले म्यानेजमेन्ट पनि हाल्न सक्छ, ठिक छ। तपाईँ कलेजमै गएर बुझ्नुहोस् त्यो कुरा। यो म फेरि रिपिट गर्न चाहन्छु तपाईँहरूलाई, तपाईँ जानुहोस् कलेजमा, साइन्सबाट पनि म्यानेजमेन्ट जान सक्नुहुन्छ। र त्यस पछाडि तपाईँको अर्को कुरा कि तपाईँले साइन्स पढाएको छ, अब त्यसमा बायोलोजी पनि लिन पाउँछ तपाईँहरूलाई, कम्प्युटर साइन्स पनि लिन पाउँछ, सिफ्ट पनि तपाईँहरूले सिलेक्ट गर्न पाउँछ। त्यहाँ इनकेस सिट खाली छ भने तपाईँको मर्निङ सिफ्ट पनि गरिदिन्छ या डे सिफ्ट पनि गरिदिन्छ। त्यो कुराहरू तपाईँ त्यहीँ गएर स्कुलमा बुझ्नुहोस्, कलेजमा। अनि धेरै अब अझै डाउट केही छ भने तपाईँ कमेन्ट गर्नुहोस्, नभए तपाईँको अब अलमोस्ट सबै कुरा क्लियर भइसकेको छ। अब लेटर आइसकेपछि तपाईँ डाइरेक्ट कलेज भिजिट गर्नु लिएर तपाईँको एडमिसन चाँडोबाट चाँडो भन्नाले अब 2 दिन मात्र भइसकेको छ, आज गइ नै हाल्छ, भोलि पर्सिमा तपाईँहरूले एडमिसन गराइ नै हाल्नुपर्छ, ठिक छ। अब धेरैजनाले भन्दै हुनुहुन्छ यो कलेज राम्रो छ कि छैन। अब म त्यसको लागि फेरि नै भनिदिन चाहन्छु, जुन कलेज पाएको छ स्कलरसिपमा तपाईँहरूले 2-3 लाख त बचिरहेको छ, एटलिस्ट त्यो पढिहाल्नु, त्यही कलेजमा एडमिसन गराइहाल्नुहोस्।
कलेजको टेन्सन नलिनु, सेल्फ स्टडीमा फोकस गर्नुहोस् र जुन पैसा तपाईँको 2-3 लाख इन्भेस्ट गर्न चाहनुहुन्छ त्यो इन्भेस्टमेन्ट तपाईँ आफ्नो स्टडी फ्युचर स्टडीको लागि राख्नुहोस्। र तपाईँको अनलाइन कोर्स तपाईँलाई चाहिन्छ भने मलाई वाट्सएप ग्रुप जोइन गर्नुहोस्, म अलरेडी त्यसमा प्रोभाइड गर्छु फ्रीमा तपाईँहरूको, त्यो पनि 11 12 को कोर्स प्रोभाइड गरिदिन्छु, तपाईँहरूले अनलाइन पनि पढ्न सक्नुहुन्छ, केही गाह्रो हुँदैन। सेल्फ स्टडी मेन फोकस गर्ने हो, ठिक छ। आजको लागि यति नै। तपाईँहरूले केही अझै डाउट छ भने भिडियोमा कमेन्ट गर्नु होला होइन। अनि कन्सोलिडेटेड लिस्ट कसरी डाउनलोड गरेर कसरी चेक गर्ने यो लिस्ट मैले अलरेडी बताइसकेँ तपाईँहरूलाई होइन। तपाईँहरू यो जुन फर्स्ट लिस्ट आएको छ यो तपाईँहरूले डाउनलोड गर्नको लागि फेरि नै भनिदिन्छु म। तपाईँहरू यहाँ गएर easymylearning.com गएर फर्स्ट लिङ्क जुन छ यहाँ इनिसियल स्टेजमा यो काठमाडौँ र फर्स्ट नोमिनेसन लिस्ट यहाँ गएर क्लिक गऱ्यो भने तपाईँको डाउनलोडको अप्सन आउँछ, डाउनलोड गरेर यो लिस्ट चेक गर्न सक्नुहुन्छ, ठिक छ। भिडियोलाई तपाईँहरूलाई इन्फर्मेटिभ लागिरहेछ भने प्लिज लाइक गरेर तपाईँहरूले च्यानललाई सब्सक्राइब गरेर सेयर गरेर मलाई हेल्प गरिदिनु होला। अलरेडी मैले स्टार्टिङदेखि लिएर तपाईँहरूको पुरै अहिले रिजल्ट आएसम्म तपाईँहरूले सपोर्ट गरेर मैले धेरै नै भिडियोजहरू लिएर आएर तपाईँहरूलाई धेरै नै सपोर्ट गरेको छु यो ड्युरेसनमा होइन। मेरो आफ्नो अफिसको काम सँगै सँगै पनि मैले यो काम तपाईँहरूको जुन पार्ट टाइम जुन अफिस our पछाडि राति हुन्छ मैले त्यति टाइममा पनि तपाईँहरूलाई हेल्प गरेर भिडियो बनाएर तपाईँहरूलाई हेल्प गर्दैछु। एराउन्ड हाम्रो अलमोस्ट 1000 हुन गइरहेको छ र फर्स्ट 1000लाई मैले अलरेडी डिक्लेयर गरिसकेको छु कि मेरो आफ्नो अफिसियल वेबसाइटमा जुन कोर्सहरू फ्रीमा तपाईँको 1,70,000को जुन कोर्स मैले गरेको थिएँ त्यो सबै कोर्स म फ्रीमा आफ्नो आफ्नो तर्फबाट बनाएर तपाईँहरूलाई चाहिने कुराहरू जसरी यो तपाईँको Power BI basic computer, advance computer, यो सब कोर्सहरू तपाईँको लिनक्स कमान्डहरू, HTML, CSS, जब तपाईँहरूको एक्सेलहरू, माइक्रोसफ्ट एक्सेलहरू, पावर पोइन्टहरू, वर्डहरू सबै कुरा A to Z तपाईँहरूलाई फ्रीमा सिकाउने छु, ठिक छ। तपाईँहरूलाई फर्स्ट थाउजन्डहरूले यो WhatsApp group, Telegram group join गर्नुपर्ने हुन्छ। यहाँमा क्लिक गरेर तपाईँहरूले यो तपाईँको जसरी 1000 हुन्छ म क्लोज गरिदिन्छु। 1000 स्टुडेन्टलाई मात्र म प्रोपर गाइडेन्स गर्नेछु अगाडि तपाईँ इन्जिनियरिङतिर मेडिकलतिर जानको लागि। तपाईँहरू लिङ्कडिन र इन्स्टाग्राममा पनि ओपन गरेर मलाई फलो गर्न सक्नुहुन्छ। जताबाट भयो नि म टप 1000 स्टुडेन्टलाई फर्स्ट जुन 1000 स्टुडेन्ट हुन्छ उहाँहरूलाई धेरै नै हेल्प गर्नेछु, ठिक छ। र मेरो जुन साथी, मेरो जुन टिम छ, मेरो स्कलरसिपमा निस्केको मेरो ब्याचको साथीहरू र मेरो MBBS साथीहरू जुन जति पनि छ सबै स्कलरसिपमा परेको सबैसँग सेमिनार आउने टाइममा म गराउने छु। तपाईँहरूको प्री मेडिकल, प्री इन्जिनियरिङ र तपाईँहरूको अगाडिको जुन स्कलरसिपहरू पाउने पुरै टिप्स एन्ड ट्रिक्स र तपाईँहरूको गाइडेन्सको लागि उहाँहरूले पनि ग्रुप जोइन गर्नुभएको छ, ठिक छ। अरू पनि साथीहरू पनि ग्रुप जोइन गर्नेवाला हुनुहुन्छ र प्रोपर गाइडेन्स तपाईँहरूलाई म फ्युचरमा गराउने छु। त्यही भएर तपाईँ यो मौका मिस नगर्नुहोस् र छिटोभन्दा छिटो जोइन गर्नुहोस्। र यो भिडियो तपाईँको लागि मात्र होइन, तपाईँको जुनियर तपाईँको भाइ बहिनीहरू छ जुन कलेजमा स्कुलबाट पास आउट हुनुभएको छ त्यो स्कुलको 10th क्लासको स्टुडेन्टहरूले पनि यो भिडियो सेयर गरिदिनुहोस् होइन। यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्, किनकि उनीहरूको लागि आउने टाइमको ब्रिज कोर्सहरूको पुरै कोर्स पनि फ्रीमा मैले प्रोभाइड गर्नेछु, 1 रुपियाँ पनि लाग्दैन। त्यो सब कुरामा तपाईँको यहाँ आफ्नो वेबसाइटमा हालिदिनेछु। पुरै भिडियोजहरू हाम्रो इन प्रोग्रेसमा छ, बनाएर सबै हालिदिन्छौँ र उनीहरूले आउने टाइममा धेरै नै हेल्पफुल हुनेछ। तपाईँ भिडियोलाई उहाँहरूलाई पनि सेयर गरिदिनु होला, ठिक छ। यो भिडियो अलि लामो हुन गएको छ, तर तपाईँहरूले 2x मा भिडियो हेरिदिनु होला। जुन पनि भिडियो मेरो अलि लामो भएको छ भने तपाईँहरूले 2x मा हेरिदिनु होला होइन। इन्फर्मेसन तपाईँलाई राम्रो लागेको छ भने प्लिज लाइक सेयर कमेन्ट गरिदिनु होला। र यति माया गरिदिएको भन्दा सबै भिडियोमा मलाई धेरै नै माया पाएको छु र कमेन्टहरू सबैले राम्रो कमेन्ट गरिदिनु भएको छ, कसैले मिस कमेन्ट गर्नुभएको छैन र सबैको कमेन्टको मैले रिप्लाई पनि अलमोस्ट सबै कमेन्टको रिप्लाई गरेको छु, कुनै कमेन्टको रिप्लाई छोडेको छैन। र आइन्दा पनि आउने टाइममा पनि तपाईँहरूको कुनै कमेन्टको रिप्लाई म छोड्दिनँ, ठिक छ। तपाईँहरू हेर्न सक्नुहुन्छ, अलमोस्ट सबै कमेन्टको म reply गरेर बसिरहेको छु।
Hi everyone.
तपाईँको राति सुत्ने बेला पनि बिहान पनि जतिखेर पनि हेर्न सक्नुहुन्छ, मैले कमेन्ट सबैलाई रिप्लाई गरेको छु एक एक गरिकन। कसैले मिस गरेको छ भने त कमेन्ट गर्नु, तपाईँहरूलाई पनि रिप्लाई गर्छु, केही छैन, ठिक छ। म आफ्नो प्रोपर टाइम तपाईँहरूको लागि दिनेछु, किनकि तपाईँहरूको सपोर्टले म अगाडि बढ्नेछु र मेरो सपोर्टले तपाईँहरूले अगाडि बढ्नुहुनेछ। र हाम्रो एम छ पुरै एजुकेसन, नेपालको जति एजुकेसन सिस्टम छ हाम्रो 11देखि लिएर इन्जिनियरिङ मेडिकलसम्म सबैलाई फ्रीमा पछितिर गएर पुरै कुरा अलमोस्ट स्टुडेन्टलाई यति हेल्प होस् कि फ्रीमा सबै कुरा तपाईँहरूलाई एभाइलेबल होस् होइन। तपाईँहरूको जति अप्सनहरू छ स्कलरसिप पाउने त्यो सबै कुरा तपाईँहरूले पाओस् प्रोपर गाइडेन्समा। त्यही मेन मोटिभेसनले यो च्यानल हामीले ओपन गरेको छौँ, ठिक छ। च्यानलले तपाईँहरूले प्लिज सब्सक्राइब गरिदिनु होला, फेरि नै रिक्वेस्ट गर्दैछु। र भिडियो हेरिदिनको लागि लास्टसम्म तपाईँहरूलाई धेरै धेरै धन्यवाद। भेट्नेछौँ अर्को भिडियोमा, अहिलेको लागि यति नै। Have a nice day. तपाईँहरूले राम्ररी एडमिसन गराउनुहोस् र धेरै धेरै शुभकामना छ तपाईँहरूको फ्युचरको लागि, ठिक छ। र जस जसको भएको छैन हामी महात्मा गान्धी स्कलरसिपको लागि कुर्छौँ र त्यसमा डेफिनेटली तपाईँहरूको स्कलरसिप होस् भन्ने यही शुभकामना गर्दैछु। अहिलेको लागि भिडियो यहीँ स्टप गर्छु। Thank you, thank you so much for watching this video.